ल, गुड इभिनिङ, नमस्ते एन्ड welcome यहाँहरू सबैजनालाई आजको विशेष सेसन र आजको यो तपाईँहरूको नेपाल प्रहरी विशेष नेपाल प्रहरीको इन्सपेक्टर र असै पदको तपाईँहरूको विशेष ओरिएन्टेसन कक्षामा यहाँहरू सबैजनालाई स्वागत गर्छु। र तपाईँहरूसँग आज म थोरै मात्रै, किनकि अब सरले पनि केही जानकारी गराइसक्नु भएको छ, हिजो पनि तपाईँले एउटा विषयगत रूपमा हाम्रो इङ्ग्लिस सरबाट केही जानकारीहरू लिइसक्नु भएको छ। अब आजको सेसनमा चाहिँ हामी तपाईँहरूको अब विशेष गरी चाहिँ मैले मेरो आफ्नो विषय भनौँ अथवा मेरो आफ्नो चाहिँ अब आइक्यू खण्डको बारेमा, मैले पढाउने खण्डको बारेमा चाहिँ तपाईँहरूसँग थोरै कुरा गर्छु। प्लस त्योभन्दा अगाडि अब तपाईँहरू सबैजनालाई फेरि पनि म स्वागत गर्दै यो सेसनमा हामीले के के गर्छौँ त भन्दा हेरौँ। तपाईँहरूले यो नेपाल प्रहरीको इन्सपेक्टर र असै तयारी गर्ने साथीहरूको लागि विशेष गरी र योभन्दा पछाडि अब हाम्रो यो क्लास चाहिँ सकिने बित्तिकै तपाईँहरूको फेरि यही आइडी पासवर्डमा तपाईँहरूले नेपाल आर्मीको पनि चाहिँ कसरी हामीले तयारी गर्ने, कसरी कसरी अगाडि बढ्छौँ, हाम्रो के के छ भन्ने कुरातिर हामी अगाडि बढ्छौँ। यदि अफिसर क्याडेटको पनि तपाईँहरू कोही साथीहरू अफिसर क्याडेटमा इन्ट्रेस्टेड हुनुभएको साथीहरू जोडिनु भएको छ भने हामी एकैछिनमा 8 बजे तपाईँको अब 15-20 मिनटको टाइममा चाहिँ फेरि तपाईँको अफिसर क्याडेटको आजको ओरिएन्टेसन स्टार्ट हुन्छ। अहिलेको लागि चाहिँ मैले सेसनमा थोरै अगाडि बढ्न चाहेँ र तपाईँहरूलाई म सुरुमा थोरै सिलेबसको बारेमा जानकारी गराउँछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ र तपाईँहरूलाई के कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अब कन्फ्युजन छ, कस्तो कस्तो कुराहरू पढ्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरामा कन्फ्युजन छ, दुविधाहरू छ भने त्यो दुविधाहरूलाई चाहिँ क्लियर गर्ने प्रयास म गर्नेछु। So let's start the session. अब मैले तपाईँहरूलाई सुरुमा हाम्रो टिमको बारेमा थोरै कुरा गर्न चाहेँ। भर्खरै मात्रै तपाईँहरूलाई हाम्रो आदरणीय अब नेपाली प्रशिक्षक ध्रुव बस्याल सरबाट भर्खरै मात्रै तपाईँहरूलाई चाहिँ एउटा सेसन सरले दिइसक्नु भएको छ र त्यसमा सरले चाहिँ अब नेपाली विषयको जुन आफ्नो विषय विज्ञ हुनुहुन्छ उहाँ, अब वर्षौँदेखि चाहिँ एउटा भनौँ न सेनाको एउटा अथवा भनौँ न नेपाली सेनाको चाहिँ विद्यालय अथवा सैनिक आवासीय महाविद्यालय, त्यो स्कुलमा चाहिँ उहाँले लामो समय अध्यापन गराउनु भएको। त्यसपछि तपाईँको इङ्ग्लिस खण्डको लागि सुजन परियार सरले चाहिँ हिजो तपाईँहरूलाई लगभग हिजो देखिसक्नु भएको छ, पक्कै पनि हिजो सरले तपाईँको सेसन लिनु भएको छ, इङ्ग्लिस कसरी अध्ययन गर्ने, के के गर्ने त्यो विषयमा सरले कुरा गरिसक्नु भएको छ। अब एउटा म भएँ तपाईँको आइक्यू पोर्सन टोटल्ली मैले कभर गर्छु र बाँकी हाम्रो अरू सरहरू हुनुहुन्छ, भीम राणा सर, त्यसपछि प्रमोद रिजाल सर र अब दिपक सर जिके खण्डमा उहाँहरू हुनुहुन्छ। सो यो सबै हाम्रो एउटा टिम हामीले यहाँनिर प्रस्तुत गरेका छौँ। र योभन्दा पछाडि चाहिँ अब म थोरै योभन्दा पछाडि अरू कुरा फेरि गर्न लागौँ, किनकि अब तपाईँहरूलाई यो टिमको बारेमा पक्कै पनि अगाडिको सरले पनि भनिसक्नु भएको छ, हिजो पनि हामीले जानकारी गराइसकेका छौँ। सो अब चाहिँ तपाईँहरूलाई के के हुन्छ त पम्पाज एजुकेसनमा तपाईँहरू जोइन भइसक्दाखेरि, हामीसँग चाहिँ कनेक्ट भइसक्दाखेरि तपाईँले के के पाउनुहुन्छ, के के कुरा चाहिँ हामीले प्रोभाइड गर्छौँ, त्यसको बारेमा म थोरै जानकारी गराउँछु। अनि त्यसपछि तपाईँहरूले केही जिज्ञासाहरू छ, कन्फ्युजनहरू केही छ भने तपाईँले आफ्नो च्याट बक्समा पनि त्यो क्वेसनहरूलाई राख्दै गर्नुहोला, एकैछिनमा म त्यो कुराहरूलाई एड्रेस गर्ने प्रयास गर्छु। सो सुरुमा तपाईँले हेर्न सक्नुहुन्छ पम्पाज एजुकेसनमा के के हुन्छ। हामीले अब हाम्रो सेसन, यो सेसनमा के के कुरा राख्छौँ त सबभन्दा अगाडि तपाईँले देख्न सक्नुहुन्छ decorated and experienced faculty members, तपाईँले फ्याकल्टी मेम्बर देखिसक्नु भएको छ र अब सरको अलिकति थोरै समय क्लास पनि हेर्नुभयो। मक टेस्ट हुन्छ हाम्रो। मक टेस्ट भनेको तपाईँहरूको रेगुलर रूपमा भौतिक तथा अनलाइन दुवै परीक्षा अथवा दुवै तरिकाले तयारी गर्ने साथीहरूको लागि चाहिँ हाम्रो एउटा भनौँ विकली अथवा भनौँ हामी आवश्यकता अनुसार त्योभन्दा बढी विकलीभन्दा अझ डेली पनि जानुपर्ने आवश्यकता कुनै इक्जाम नजिकै गर्दाखेरि त्यो अवस्थामा पनि हामी जान्छौँ। सो हाम्रो रेगुलर इक्जाम हुन्छ, अनलाइनबाट पनि हुन्छ र फिजिकलबाट पनि हुन्छ, प्लस त्यो इक्जामको फिडब्याक पनि हामी गर्छौँ। त्यसपछि अब फिडब्याक एन्ड ह्यान्डआउट्स भइहाल्यो। ह्यान्डआउट्स अब तपाईँले पाउनुहुन्छ प्रत्येक टपिक अथवा प्रत्येक सब्जेक्ट वाइज। तपाईँले चाहिँ अब फिजिकल क्लासमा आउनुहुन्छ भने प्रिन्टेड नोट र अनलाइनमा हुनुहुन्छ भने तपाईँलाई यो पिडिएफको फर्मेटमा उपलब्ध गराइन्छ। त्यसपछि गएर अब हाम्रो तपाईँले देखिसक्नु भएको छ हाम्रो क्लासहरू कसरी चल्छ भन्ने कुरा, हाम्रो टिम र हाम्रो यो जुन अब एउटा संस्था नै तपाईँहरू जोडिसकेपछि यहाँनिर हामीसँग हाम्रो आफ्नै एप छ, पम्पाज एजुकेसनको एप छ। एपबाट तपाईँलाई रेगुलर रूपमा चाहिँ इक्जामहरूको लागि अथवा भनौँ तपाईँलाई स्टडी मटेरियलहरूको लागि त्यहाँनिर अपडेट भइरहेको हुन्छ, इक्जामहरूको लागि प्लस नोटिस सबै कुराहरू तपाईँले एपबाट पाउनुहुन्छ। अनलाइन क्लासेस हाम्रो भइरहेको छ एकछिन, हामी डिजिटल बोर्ड युज गर्दैछौँ। अब यो तपाईँलाई यो त त्यति धेरै भन्नुपर्ने कुरा भएन। र अब बाँकी भनेको हाम्रो रेकर्डेड भिडियो तपाईँलाई उपलब्ध हुन्छ, त्यो सबै कुरा तपाईँले जानकारी राख्नु होला। रेकर्डेड भिडियो हरेक दिन तपाईँले क्लास पढिसकेपछि भौतिक रूपमा पढ्नुहोस् अथवा अनलाइन पढ्नुहोस्, दुवैतर्फका साथीहरूलाई हामीले रेकर्डेड भिडियो उपलब्ध गराउन सक्छौँ। त्यो तपाईँले आवश्यकता अनुसार भौतिकका साथीहरूलाई चाहिँ आवश्यकता अनुसार र अनलाइनका साथीहरूलाई चाहिँ हामी अनिवार्य रूपमा उपलब्ध गराउँछौँ। सो यो भयो तपाईँहरूलाई जानकारी के के हुन्छ त, तपाईँले यहाँ जोडिसकेपछि के के पाउनुहुन्छ भन्ने एउटा सामान्य जानकारी भयो।
र योभन्दा पछाडि अब चाहिँ म थोरै नेपाल प्रहरीको चाहिँ अब सिलेबसतिर अगाडि बढ्छु। नेपाल प्रहरीमा चाहिँ हामीले के के गर्नुपर्छ त, आज मैले नेपाल प्रहरीको बारेमा तपाईँलाई जानकारी गराउँदैछु। मैले अगाडि पनि जानकारी गराइसकेको छु। अब नेपाल आर्मी अफिसर क्याडेटको बारेमा तपाईँहरूलाई थोरै एकछिनपछि तपाईँको ओरिएन्टेसन हुँदैछ। सो नेपाल प्रहरीको सिलेबस तपाईँले यहाँनिर अगाडि देख्न सक्नुहुन्छ। मैले यहाँ अगाडि राखिदिएको छु। नेपाल प्रहरीको दुईतर्फ तपाईँले देख्न सक्नुहुन्छ, यतातिर प्रहरी सहायक निरीक्षक असै पदको र यतातिर आउनुभयो भने प्रहरी निरीक्षक इन्सपेक्टर पदको चाहिँ तपाईँहरूले सिलेबस देख्न सक्नुहुन्छ। र तपाईँले हेर्दै जानुहोस्, के देख्नुहुन्छ, दुईटा देख्नुहुन्छ, तर दुईटा देखे पनि त्यहाँ दुईटा होइन एउटै कुरा छ। अथवा भनौँ यहाँ र यहाँ तपाईँले कुनै पनि परिवर्तन देख्नुहुन्छ। अथवा भनौँ नेपाल प्रहरीको तपाईँले असैको तयारी गर्नुहुन्छ अथवा इन्सपेक्टरको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरू सबैले पढ्ने टपिक एउटै हो। कुनै पनि टपिक चेक गर्न सक्नुहुन्छ, कुनै पनि टपिक फरक छैन है, कुनै पनि टपिक फरक छैन, जस्ताको तस्तै कपी पेस्ट हो। सो पढ्ने कुरा एउटै हो। क्वेसन सोध्ने लेभल पनि नर्मल्ली उस्तै नै हुने गर्छ। आइक्यूमा चाहिँ अरू विषयमा फरक पर्न जाला, अरू लेखन सिपहरूका विषयमा इङ्ग्लिसमा नेपालीमा फरक पर्छ, तर आइक्यू जिकेको भनेको चाहिँ लगभग लगभग तपाईँहरूले पढ्ने कुरा निरीक्षकको लागि तयारी गर्नुहोस्, सहायक निरीक्षक असैको लागि तयारी गर्नुहोस्, इन्सपेक्टरको लागि तयारी गर्नुहोस्, पढ्ने कुरा एउटै नै हुन्छ। सो तपाईँहरूले अलिकति डेप्थमा अलिकति बढी पढ्नु पर्ला। हामीले इन्सपेक्टरतिर पढ्दाखेरि अलिकति डेप्थमा पढ्नु पऱ्यो, इन्सपेक्टर तयारी गर्दा अलिकति हायर लेभल क्वेसनहरू प्र्याक्टिस गर्नु पऱ्यो भने असैको तयारी गर्दै गर्दा मोडरेट लेभलका क्वेसनहरू हामीले प्र्याक्टिस गर्न सक्छौँ। तर के बुझ्नुहोस् भने इन्सपेक्टरलाई सोध्ने क्वेसन हो यो, हामीलाई सोध्दैन भन्ने चाहिँ असै तयारी गर्ने साथीहरूले त्यो कुरा चाहिँ कहिले पनि माइन्डमा नराख्नुहोस्। हरेक क्वेसन दुवै पक्षको लागि अथवा भनौँ जुनसुकै तहको लागि पनि चौथो, पाँचौँ, छैटौँ जति पनि लोकसेवाको इक्जामहरू हुन्छ ती सबै इक्जाममा सोध्ने क्वेसनको लेभल एउटै हुन पनि सक्छ अथवा एउटै क्वेसन तिनैतिर जुनसुकै तहमा पनि सोध्न सक्ने सम्भावना रहन्छ। त्यो कुरालाई चाहिँ तपाईँले सधैँ ध्यानमा राख्नुहोला। सो हाम्रो सिलेबस हेर्न सक्नुहुन्छ। सिलेबस जम्मा जम्मी हामीले आइक्यू र जिके तपाईँले जानकारी पाउनु भएको छ होला सायद। आइक्यू र जिकेमा तपाईँहरू पास भए पुग्छ। आइक्यू मात्रै 25वटा मिलाउनु भयो भने पनि छुट्टै कुरा है, मैले एउटा इक्जाम्पल दिएको। आइक्यू मात्रै 25वटा मिलाउनु भयो भने पनि तपाईँहरू पास हुनुहुन्छ, जिके मिलाउँदै नमिलाए पनि पास भयो, एउटा इक्जाम्पल मात्रै हेर्दाखेरि। तपाईँले इङ्ग्लिस नेपालीमा चाहिँ अब विषयगत रूपमै पास गर्नुपर्ने भयो है, त्यो कुरा तपाईँले ध्यानमा राख्नु होला। तर यहाँ चाहिँ आइक्यू जिकेमा चाहिँ तपाईँले ओभरअलमा पास गर्ने हो। र यसमा के के छ, हाम्रो 50 पूर्णाङ्क छ आइक्यूबाट, 50 पूर्णाङ्क जिकेबाट, र 50 पूर्णाङ्क मध्ये 25वटा क्वेसन हामीलाई सोध्छ। सरी, 50 पूर्णाङ्क मध्ये 25वटा क्वेसन अथवा प्रत्येक क्वेसन 2 मार्क्सको हुन्छ आइक्यूमा पनि र जिकेमा पनि। र त्यसमा तपाईँले हेर्नुहोला चारवटा पोर्सन बनाइएको छ, चारवटा पोर्सन बनाएको छ। चारवटा भए पनि वास्तवमा यो तिनवटै पोर्सन जस्तै हो, जति तपाईँले लोकसेवामा अरू ठाउँमा पढ्नुहुन्छ त्यसरी नै हामीले तिनवटा पोर्सन देख्न सक्छौँ। अथवा भनौँ चारवटैमा छुट्याउँदा पनि के हुन्छ भन्दाखेरि फर्स्ट नम्बरमा हाम्रो भर्बल रिजनिङ भनेर राखेको छ, शाब्दिक बौद्धिक परीक्षण। यसमा हामी के के पढ्छौँ, सिरिज भनेको अल्फाबेटका सिरिजहरू, एनालोजी भनेका सम्बन्धहरू हुन्छन्। यसमा सम्बन्ध भनेको जस्तो अब सिम्पल अर्थमा भन्दाखेरि कस्तो सम्बन्ध भने गाईको गोठ भए जस्तै अब भेडाको के हुन्छ अथवा घोडाको के हुन्छ होइन, हो त्यस्ता कुराहरू सामान्य खालका सम्बन्धका कुराहरू एनालोजीमा सोधिन्छन्। त्यसपछि कोडिङ डिकोडिङ, त्यो सबै टपिकहरूको बारेमा म थोरै थोरै तपाईँलाई जानकारी गराउने प्रयास गर्छु। अनि ranking order, direction and distance sense test, यी एकदम इम्पोर्टेन्ट टपिकहरू छन्। त्योभन्दा बाहेक पनि अरू टपिकहरू हामीले हेर्नुपर्ने हुन्छ। अरू हामीले सबै अब अलि सजिला सजिला अथवा सामान्य खालको कुराहरू हामीले हेर्न सक्छौँ है। त्यसपछि गएर न्युमेरिकल रिजनिङ भनेर अर्को राखिदिएको छ, जसमा चाहिँ हामीलाई series, analogy, classification, coding, decoding, matrix, missing number लगायत डाटा अनि भेरिफिकेसन, डाटा इन्टरप्रिटेसन अनि डेट एन्ड क्यालेन्डर, यो टपिकहरूलाई चाहिँ न्युमेरिकल रिजनिङ भनेर राखेको छ। र अर्को भनेको चाहिँ अरिथमेटिकल भनेर। सो एउटा न्युमेरिकल खण्डलाई दुई टुक्रा गरिदिएको छ। दुई टुक्रा भनेको न्युमेरिकलमा एउटा सङ्ख्यात्मक मात्रै भयो, अर्को चाहिँ प्योर म्याथमेटिक्स। प्योर म्याथमेटिक्स भनेको नाफा नोक्सान, समय र काम, छुट भ्याट होइन, अब त्यसपछि पर्सेन्टेज, त्यसपछि रेसियो, फ्र्याक्सन, विभिन्न टपिकहरू जो म्याथमेटिक्स प्योर हो त्यो म्याथमेटिक्स चाहिँ अरिथमेटिकल टेस्ट भनेर राखेको छ। र अर्को नन भर्बल भनेको चाहिँ यसमा टोटल्ली चित्रका बारेमा, चित्रहरू कस्ता कस्ता कुराहरू पढ्ने, त्यो भित्र सबै चित्रका series, analogy, classification, dot situation, त्यसपछि mirror image, water image, figure completion लगायतका कुराहरू हामीले यसमा हेर्नुपर्ने हुन्छ। सो यो चारवटा पोर्सनमा तपाईँले हेर्नुभयो भने भर्बल पोर्सनबाट भनिएको छ 8वटा क्वेसन भनेर, तर लोकसेवाले भनेको कुरामा 100% नजानुहोस्। 8वटा क्वेसन भनेको ठाउँमा कहिलेकाहीँ 6वटा मात्रै पनि हुनसक्छ, कहिलेकाहीँ 8वटा पनि हुनसक्छ। यसमा 100% यही हुन्छ भन्ने छैन, 8वटाबाट 9वटा पनि हुनसक्छ। भनौँ नर्मल्ली हामीले हेर्दाखेरि 8वटा क्वेसन भर्बलबाट, न्युमेरिकल र अर्थमेटिकल गरेर 5-5 अथवा भनौँ दुईवटाबाट टोटल गरेर 10वटा क्वेसन, म्याथमेटिक्सबाट 5वटा, अर्को जुन एउटा भनौँ न सिरिज एनालोजी क्लासिफिकेसन लगायतका कुराहरूबाट 5वटा भनेको त्यहाँबाट 10वटा क्वेसन सोधिने भयो, 18वटा भयो।
अब बाँकी रहेको 7वटा क्वेसन चाहिँ तपाईँलाई चित्रबाट सोध्छ, असैको होस् अथवा इन्सपेक्टरको होस्, दुवै अवस्थामा एउटै कुरा हो। दुवै अवस्थामा मार्क्स डिभिजनदेखि लिएर टपिकहरू पनि कमन छन्। यो जानकारी मैले गराएँ। एकजना साथीले सोध्नु भएको छ, के सोध्नु भएको छ भन्दाखेरि जीके र आइक्यूको फरक फरक नम्बर ल्याउनु पर्छ कि टोटल्ली 40 ल्याउँदा हुन्छ? जीके आइक्यूमा टोटलमा 40 ल्याउँदा हुन्छ। जीके आइक्यूमा छुट्टा छुट्टै पास हुनु पर्दैन, तपाईँले टोटलमा 40 मार्क्स ल्याउनु भए पुग्छ है। नासुको क्लास र असैको रिटर्न त्यस्तो छैन, नासुको क्लास र असैको त्यस्तो मिल्छ भन्ने हुँदैन, किनकि असै इन्सपेक्टर पढ्दाखेरि तपाईँले पढ्ने विषय भनेको जीके आइक्यू मिल्छ, जीके आइक्यूमा केही फरक पर्दैन। नेपाली इङ्ग्लिस टोटल्ली नयाँ कुरा भयो, टोटल्ली नयाँ कुरा नेपाली इङ्ग्लिस। त्यसपछि गएर अर्को भनेको सेवा सम्बन्धी, संविधान सम्बन्धी, नेपाल प्रहरीका सेवाभित्र के के कुरा गर्नुपर्छ, नेपाल प्रहरीका अब त्यहाँभित्र नियमावली सायद अब के के छ त्यो विषय मलाई पनि त्यति धेरै गम्भीर के होइन, तर भन्न खोजेको त्यहाँ संविधान सम्बन्धी केही कुराहरू गर्नुपर्छ होइन, त्यस्ता कुराहरू हुन्छन्। सो इङ्ग्लिस नेपालीमा चाहिँ तपाईँले विषयगत रूपमै पास गर्नुपर्छ, दुईवटा छुट्टा छुट्टै। फ्रेसरले मजाले एप्लाई गर्न पाइन्छ, किन नपाउने, फ्रेसरले एप्लाई गर्ने मजाले पाइन्छ। असैमा त सबै फ्रेसर नै हुनुहुन्छ प्रायः जसो केसमा। इन्सपेक्टर तयारी गर्ने चाहिँ अब विभागीय साथीहरू पनि हुनुहुन्छ, फ्रेसरहरू पनि हुनुहुन्छ है। ल अरूमा सब्जेक्ट अनुसार ल्याउनु पर्यो ठिक छ, अरूमा त सब्जेक्ट अनुसार हामीले इङ्ग्लिस नेपालीमा चाहिँ विशेष अरू सब्जेक्ट अनुसार ल्याउनु पर्यो। तपाईँले सिलेबस पनि एकचोटि पल्टाएर हेर्न सक्नुहुन्छ है। अब एक्ज्याक्टली फर्म खुल्ने डेट भनेर अहिले तोकिएको त छैन, तर जुन भनेको छ त्यो अनुसार चाहिँ भदौभित्रै आउने सम्भावना छ। अब त्यसमा हामीले केही अरू कुरा भन्न सक्दैनौँ, जसरी भनेको छ त्यो अनुसार हामीले हेर्ने हो है। उनीहरूले दिएको जानकारी हामीलाई चाहिँ एउटा भनौँ न अफिसियली दिने जानकारी, त्यस्तो केही पनि अरू छैन है। ल यसपछि मैले तपाईँहरूलाई अगाडि लिएर गएँ। अब थोरै म तपाईँहरूसँग आज हामीसँग एकदम थोरै समय छ, कस्ता कस्ता क्वेसनहरू सोधिएका छन्, कस्ता कस्ता क्वेसनहरू सोधिन्छन्, एकदम बेसिकमा सामान्य कुराहरू मात्रै म तपाईँहरूलाई अगाडि जानकारी गराउँछु। यहाँनिर टपिकहरू हामीले जुन अगाडि कुरा गरेका छौँ त्यो टपिकहरूमा के के कुरा पढ्ने, कस्तो कस्तो कुरा जान्नुपर्छ, के के हुन्छ, त्यसको बारेमा थोरै मात्रै केही केही कुराहरू म जानकारी चाहिँ तपाईँलाई गराउँछु है। ल बाँकी तपाईँहरूसँग अहिले म पछि कुरा गर्छु एकैछिनमा। मैले थोरै यो टपिक वाइज कुराहरूमा लिएर गएँ है। अब तपाईँहरूको यो बेरिङतिर पऱ्यो केशवजी, तपाईँले भन्नुभएको कुरा बेरिङको बारेमा चाहिँ तपाईँ आउनै पर्छ, फिजिकल्ली आएर एकचोटि तपाईँले अब हाम्रो भनौँ न अब हामीसँग अब एउटा हामीले सम्पर्क गर्ने एउटा टिम, एउटा डक्टर्स टिमसँग तपाईँले कन्सल्ट गर्नुभयो भने त्यो हुन्छ हुँदैन भन्ने कुराको बारेमा हामी डिस्कसन गर्न सक्छौँ। अहिलेलाई चाहिँ मैले त्यो कुराहरूको बारेमा भन्दा पनि तपाईँहरू फिजिकल्ली भिजिट गर्नुभयो भने, पम्पाज एजुकेसनमा बागबजारमा भिजिट गर्नुभयो भने त्यही अनुसार हामी जान्छौँ है। अब अहिलेलाई चाहिँ अब अनलाइनबाटै तपाईँले यस्तो समस्या छ के गर्ने त्यस्तो कुराहरू भन्न सकिँदैन, त्यो कुराको बारेमा चाहिँ अहिले कुरा नगरौँ है। लोकसेवाको नयाँ नोटिसमा 45 मार्क्स भनेको त्यो 45 मार्क्स चाहिँ तपाईँलाई उसको लागि होइन, यो असै इन्सपेक्टरतिर होइन, नासु खरिदार अधिकृतको लागि मात्रै हो। सुरक्षा निकायमा कुनै परिवर्तन गरिएको छैन, सुरक्षा निकायको पास गर्ने कुरामा आदि इत्यादि कुरामा कुनै पनि परिवर्तन छैन है। निजामतीतिर शाखा अधिकृत नासु खरिदारतिर चाहिँ परिवर्तन भएको हो, सुरक्षा निकायमा अहिलेसम्म कुनै परिवर्तन गरेको छैन। अब आउँदाखेरि परिवर्तन भयो भने त्यो छुट्टै कुरा हुन्छ, त्यो हामीले जानकारी गराउँछौँ। हाम्रो फिजिकल र अनलाइन दुवै क्लास हुन्छ, फिजिकल क्लास पनि हुन्छ भनेर सोध्नु भएको छ। यस, फिजिकल अनलाइन दुवै माध्यममा क्लास हुन्छ, तपाईँहरूको आवश्यकता अनुसार। तपाईँहरू सम्भव छ फिजिकल क्लासमा आउँछु भन्नुहुन्छ, you're welcome. सम्भव छैन म फिजिकल क्लासमा आउन सक्दिनँ, भ्याली बाहिर छु भन्नुहुन्छ भने तपाईँहरू चाहिँ अब अनलाइन पनि जोडिन सक्नुहुन्छ है। ल अब हेरौँ, मैले केही इक्जाम्पलहरू राखिदिएको छु तपाईँहरूलाई। यहाँनिर हेर्नुहोस्, नम्बर 1 मा कम्प्लिट the given series भनेर भनेको छ, दिएको सिरिजलाई कम्प्लिट गर्नुहोस् भनेर सोधेको छ। एकदम सिम्पल कुरा मात्रै गर्दैछु आज तपाईँलाई। कस्तो हुन्छ त क्वेसनहरू, यो सिरिजबाट, नम्बर सिरिजबाट आउने क्वेसन हो र एउटा क्वेसन नम्बर सिरिजबाट नर्मल्ली आउँछ नै सधैँ। यसमा चाहिँ सिम्पल कुरा छ, यो 25 भनेर दिएको छ, 36 भनेर दिएको छ, 49, 64 भनेर दिएको छ। यी नम्बरहरूलाई तपाईँले हेर्नु पर्यो है, यो हेर्नु पर्यो। यो भनेको 25 भनेको 5 को स्क्वायर, 36 भनेको 6 को स्क्वायर, 49 भनेको 7 इन्टु 7 49, 7 को स्क्वायर, 8 इन्टु 8 64, 8 को स्क्वायर भयो। त्यसै गरी अब यसरी स्क्वायर गर्दै गयो भने अब 9 को स्क्वायर गर्ने पालो, 9 इन्टु 9 कति हुन्छ, 81 हुन्छ भनेर हामीले अप्सन बी 81 हाम्रो सही एन्सर हो भनेर हामीले यसरी बुझ्न सक्छौँ। एकदम सिम्पल कन्डिसन है। धेरै यसमा अहिलेलाई हामी गर्दैनौँ, अहिले जस्तो तपाईँलाई एउटा इन्ट्रोडक्सन रूपमा, इन्ट्रोडक्सन क्लासको रूपमा चाहिँ भइरहेको छ। सो अहिले तपाईँले बेसिक बुझ्ने भनेको चाहिँ यस्तो कुराहरू हुन्छ है भनेर अहिले जान्नुहोस् र बिस्तारै टपिकको डेप्थमा त हामी प्रत्येक टपिकमा तपाईँहरूलाई अगाडि लिएर जान्छौँ। क्लास रेगुलर क्लास स्टार्ट भइसकेपछि अहिलेलाई अर्को एउटा इक्जाम्पल हामी हेर्छौँ। नम्बर एनालोजी भन्ने एउटा टपिकको बारेमा म थोरै कुरा गरिहाल्छु तपाईँहरूसँग। नम्बर एनालोजी भन्ने टपिक मैले अगाडि भनेको थिएँ, सिरिज एनालोजी क्लासिफिकेसन, उस्तै उस्तै टपिकहरू छन् सिरिज एनालोजी क्लासिफिकेसन। अब यसमा कस्ता क्वेसनहरू सोधिन्छन् त?
त्यसको बारेमा चाहिँ हामी कुरा गर्दैछौँ। म सरसर्ती तपाईँहरूलाई कस्तो कस्तो क्वेसनहरू हुँदो रहेछ, के के जान्नुपर्छ भन्ने कुराको बारेमा थोरै जानकारी गराउँछु। नम्बर एनालोजीमा के के हुन्छ अब यसमा हेर्नु होला। नम्बर एनालोजी भन्ने टपिकमा यदि तपाईँ आउनुभयो भने यो दुईटा सङ्ख्या 39 र 27 को कस्तो सम्बन्ध छ त्यस्तै सम्बन्ध हुने गरी यो 36 को जोडी खोज्नुहोस् भनेर हामीलाई क्वेसन सोध्छ। भनेको यो दिएको सङ्ख्याहरू जस्तो सम्बन्धमा छन् त्यस्तै सम्बन्ध यता पनि हुने गरी दुईटा जोडी हामीलाई चाहियो, छुट्टा छुट्टै हामीलाई चाहियो भने कसरी छान्न सकिन्छ त्यो तरिकाले प्रश्न सोध्छ। त्यो भनेको के हुन्छ त ल हेर्नुहोस्। अब त्यो भनेको 3 9 39, 3 इन्टु 9 गऱ्यो भने 27 हुन्छ। यसरी हामी हेर्न सक्छौँ। अगाडिको 39, 39 को 3 र 9 गुणन गऱ्यो भने 27 आउँछ भने उतातिर हेर्नुहोस् 36, 36 को 3 र 6 गुणन गऱ्यो भने 18 आउँछ र यसरी हामीले अप्सन सी 18लाई हाम्रो करेक्ट एन्सर भन्न सक्छौँ। यसरी हेर्नुहोस् है, प्रश्न सोध्ने फर्म्याट कस्तो कस्तो हुँदो रहेछ त, यो सङ्ख्याहरूलाई तपाईँले हेरेर छुट्याउनु पर्यो आफै। त्यहाँ केही नियम हुँदैन, केही तपाईँलाई दिएको हुँदैन, यसरी गर्नुहोस् यसरी गर्नुहोस् केही भनेको हुँदैन। सिम्पल रूपमा तपाईँले जान्नु पर्यो, बुझ्नु पर्यो त्यो सङ्ख्याहरू कस्तो कस्तो दिएको छ, के गर्दा चाहिँ त्यो सङ्ख्याहरूको सम्बन्ध मिल्छ। जस्तो 5 दियो यतापट्टि 36 दियो भने के बुझ्नु पर्यो भन्दाखेरि 5 प्लस 1 6, 6 को स्क्वायर 36 गरेको हो भनेर यस्तो तरिकाले सङ्ख्याहरूलाई बुझ्नुपर्छ, जसको लागि हामी स्क्वायर क्युब नम्बरहरू 1 देखि 20 सम्मका स्क्वायर नम्बर, क्युब नम्बर अनि गुणन गर्ने, भाग गर्ने लगायतका कुराहरूमा अलिकति सार्प हुनुपर्छ। त्यो कुराहरू हामीले प्र्याक्टिस गर्नुपर्छ। अहिलेको लागि अब यो एउटा कन्सेप्ट मैले तपाईँलाई जानकारी गराएँ। यो सँगै अर्को एउटा इक्जाम्पल हामी हेर्छौँ, अड वान आउट भन्ने। अड वान आउट भनेको चाहिँ समूहमा नमिल्ने अथवा दिएको मध्ये कुन सङ्ख्या अरूभन्दा फरक छ त भनेर प्रश्न सोध्छ। अब त्यो प्रश्नले कस्तो तरिकाले सोध्छ, हामीले कसरी एन्सर गर्छौँ भन्ने कुरा तपाईँले हेर्नु पर्यो। अड वान आउट भनेको चाहिँ चारवटा अप्सनमा सङ्ख्याहरू दिएका छन्, तीमध्ये एउटा यस्तो अप्सन छ जसमा भएको सङ्ख्या चाहिँ अरूमा भन्दा फरक छ। अब त्यो सङ्ख्याको सम्बन्ध स्क्वायर नम्बर हुनसक्छ, क्युब नम्बर हुनसक्छ, विभिन्न कुरा हुनसक्छ। अब अहिलेलाई हेर्नुहोस् कसरी हेर्ने त भन्दाखेरि यहाँनिर दुईटा जोड सङ्ख्या छ, दुईटा बिजोड सङ्ख्या छ, अरू के हुनसक्छ ल हेर्नुहोस् कसरी हुन्छ भनेर। यो 7 भयो, यता 34, 3 र 4 हामीले हेऱ्यौँ भने यो 7 भनेको 3 र 4 जोड्दाखेरि 7 आउँछ। यो अगाडिको सङ्ख्या पछाडिको दुईटालाई जोड्दा मिल्छ। त्यसै गरी हेर्नुहोस् 9 भनेको 6 र 3लाई जोड्दाखेरि 9 हुन्छ, मिलेको छ। त्यसै गरी यहाँ हेर्नुहोस् 8 भनेको 4 र 6लाई जोड्दा 10 हुन्छ, त्यो मिलेन। र डी नम्बरमा हेर्ने हो भने 5 भनेको फेरि 2 र 3लाई जोड्दा मिल्यो। सबैमा पहिलो सङ्ख्या अथवा पहिलो अङ्क पछाडिका दुईटा अङ्कलाई जोड्दाखेरि आउँछ, तर अप्सन सीमा आउँदैन भने यो सी भन्ने अप्सन चाहिँ अरूभन्दा फरक हो र हाम्रो राइट एन्सर भनेको चाहिँ के हो त, अप्सन सी हो भनेर हामीले बुझ्नुपर्छ। सो कन्डिसन तपाईँले जान्नु पर्यो, कन्डिसन बुझ्नु पर्यो, के भनेको छ भन्ने कुरा हामीले हेर्नु पर्यो। अहिलेको अवस्थामा ती सङ्ख्याहरूमा के फरक रहेछ त भन्दा पहिलो सङ्ख्या पछाडिका दुईटा सङ्ख्यालाई जोड्दाखेरि आउने रहेछ, पहिलो सङ्ख्या पछाडिका दुईटालाई जोड्दा नआउने भनेको अप्सन सी मात्रै हो, अरू सबैमा मिलेको छ। यसरी हामीले अरूभन्दा फरक सङ्ख्या कुन हो भनेर पत्ता लगाउन सक्छौँ। यो भयो अड वान आउट भन्ने एक्जाम्पल। त्यसपछि अझै अर्को एउटा एक्जाम्पल हामी हेर्छौँ। यो कोडिङ डिकोडिङ भन्ने टपिकबाट छ। कोडिङ डिकोडिङ भन्ने टपिकमा के छ त, के कुरा गर्नुपर्छ त हामीले, त्यसको बारेमा पनि म थोरै जानकारी गराउँछु। कोडिङ डिकोडिङमा हेर्नुहोस्, इन अ सर्टेन कोड, कुनै एउटा कोडमा मास्क भन्ने अक्षरलाई 1/3 लेखिन्छ अरे, सिप भन्ने अक्षरलाई 2/3 लेखिन्छ भने फेसन भन्ने अक्षरको लागि चाहिँ कुन कोड प्रयोग गर्न सकिन्छ हामीलाई सोधिएको छ। अब यो प्रश्न कोडिङ डिकोडिङबाट एउटा राम्रो is important प्रश्नको रूपमा हामीले हेर्न सक्छौँ र प्रश्नले हामीलाई के भनेको छ त त्यो पनि बुझिराखौँ। ल हेर्नुहोस्, अब प्रश्नलाई राम्रोसँग बुझौँ। मास्क भनेर दिएको छ, MASK mask. अब यसलाई के लेखिन्छ अरे, 1/3 लेखिन्छ। हेर्नुहोस् है, 1/3 कसरी लेखिन्छ, के आधारमा लेखिन्छ 1/3? अब बुझौँ हामीले। यो ए भनेको एउटा के हो त, हेर्नुहोस् है, भवेल बाई कन्सोनेन्ट भनेर हामीले बुझ्यौँ भने ए भनेको एउटा भवेल जम्मा छ, कन्सोनेन्ट, भवेल भनेको स्वर वर्ण, कन्सोनेन्ट भनेको के हो, व्यञ्जन वर्ण भन्छ हामी। AEIOU भनेको भवेल हो। यो ए एउटा भवेल छ, कन्सोनेन्ट तिनवटा छ, सो 1/3 लेखियो। हेर्नुहोस् है, त्यसै गरी SHEEP भनेर आयो भने यसमा भवेल भनेको दुईटा ई छ, कन्सोनेन्ट 1 2 3 तिनवटा छ, 2/3 लेखियो भने अब भन्नुहोस् त फेसनलाई के लेखिन्छ? फेसन भन्ने वर्डको लागि हामीले के कोड बनाउन सक्छौँ होला? अब फेसनको लागि SHION। यसमा भवेल कतिवटा हेर्नुहोस् त, भवेल कतिवटा छ? भवेल भनेको ए I O, भवेल तीनवटा हो। कन्सोनेन्ट कतिवटा? 1 2 3 4, कन्सोनेन्ट चारवटा। सो भवेल बाई कन्सोनेन्ट गरेर 3/4 भनेर हामीले कोड पत्ता लगाउन सक्ने रहेछौँ र जुन कुरा हामीलाई अप्सन नम्बर सीमा दिएको छ। सो यो कन्सेप्ट हामीले बनाइराख्नु पर्यो, बुझिराख्नु पर्यो। यस्तो कुराहरू हामी रेगुलर क्लासमा इन डेप्थ, मजाले डेप्थमा गएर, गहिराइमा गएर हामी अध्ययन गर्छौँ र यो कुराहरू तपाईँले जानिराख्नु पर्यो। योभन्दा पछाडि पनि मैले तपाईँलाई केही अरू इक्जाम्पलहरू पनि देखाउने प्रयासमा थिएँ, तर त्यो आज अलिकति सम्भव भएन। मेरो अर्को क्लासको समय पनि भइसकेको छ र तपाईँहरूको पनि अर्को ओरिएन्टेसन क्लास नेपाल आर्मी विशेष अफिसर क्याडेट तयारी गर्ने साथीहरूको लागि पनि ओरिएन्टेसन क्लास हुँदैछ। तपाईँहरूको लागि फेरि पनि म यस्तै ओरिएन्टेसन एउटा जानकारीमूलक क्लास फेरि पनि तपाईँहरूसँग म भेट्नेछु। हाम्रो सरहरूको पालै पालो भनौँ न, हामी अगाडि बढ्दै जाँदा अब तपाईँहरूको पालो आउँदा चाहिँ तपाईँहरू कति भनौँ न अब कुन सरको पालो आउँछ, कसरी आउँछ, तपाईँको रेगुलर हामी क्लासहरू लिन्छौँ र तपाईँहरूलाई म यसरी अब चाहिँ बिस्तारै अर्को सेसनमा आउँदाखेरि चाहिँ म टपिक वाइज कुनै एउटा टपिकलाई लिएर त्यो टपिकमा कस्ता क्वेसनहरू सोध्ने गरिन्छ त्यो कुराहरूको बारेमा चाहिँ अगाडि डिस्कसन गर्नेछु। अहिलेलाई चाहिँ मैले थोरै तपाईँहरूसँग केही क्वेसनहरू छ भने त्यो क्वेसनहरूलाई चाहिँ म एन्सर गर्ने प्रयास गर्दै अहिलेलाई म चाहिँ बिदाउने प्रयासमा छु। डेली कति घन्टा क्लासेस हुन्छ? अब क्लासेसको बारेमा तपाईँहरूले अब अहिले हाम्रो नर्मल्ली दुईटा तिनवटा क्लास हुन्छ, दुईटा तिनवटा क्लासेस हाम्रो भइरहेको हुन्छ। रेगुलर स्टार्ट भइसकेको छैन अझै पनि। हामीले भनौँ अब ओरिएन्टेसन तपाईँहरूलाई चाहिँ जानकारीमूलक हिसाबले अहिले क्लास गर्दैछौँ र रेगुलर क्लास हामी अब यो अब आउने हप्तादेखि आइतबारदेखि रेगुलर क्लासमा जान्छौँ र त्यो बेला तपाईँहरूलाई अझै पनि अरू जानकारीहरू बाँकी एक्स्ट्रा जानकारीहरू तपाईँलाई गराउँछौँ। तपाईँहरू ढुक्कले जोइन गर्न सक्नुहुन्छ। मजाले टिचर टिम हेर्नुहोस्, तपाईँलाई चाहिँ यो टिमसँग म जोइन गरेँ भने म अलिकति सिक्न सक्छु, मैले आफूलाई चाहिँ सार्प बनाउन सक्छु, बेटर बनाउन सक्छु भन्ने तपाईँलाई फिल हुन्छ भने चाहिँ तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ है। हाम्रो फिजिकल क्लास बागबजार भक्तपुर बस पार्कको नजिकै छ, भौतिक रूपमा आउने साथीहरूको लागि है, भौतिक रूपमा आउने साथीहरूको लागि चाहिँ। र अब अनलाइन प्लेटफर्मबाटै जोडिन्छु भन्ने साथीहरूको लागि विगतका दिनहरूमा पनि हामीले अनलाइनमा विभिन्न तरिकाले क्लासेसहरू चलाइरहेछौँ। कति साथीहरू यसमा जानकार पनि हुनुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँले यो सबै है, तपाईँले अब एउटा टिमसँग जोडिएर एउटा टिमलाई चाहिँ तपाईँले ट्रस्ट गर्नुहुन्छ भने यो टिमसँग जोडिएर म गर्न सक्छु भन्ने तपाईँलाई लाग्छ भने मजाले जोइन गर्न सक्नुहुन्छ। 2-4 दिन अझै पनि तपाईँले क्लासेसहरू हेर्न सक्नुहुन्छ। फुल कोर्स कसरी हुन्छ, अब त्यो फिज स्ट्रक्चरहरू के के छ त्यसको बारेमा चाहिँ तपाईँलाई हाम्रो टेक्निसियन सरले अब ब्रिफिङ गर्नुहुन्छ, थोरै जानकारी गराउनुहुन्छ। उहाँसँग केही जानकारी लिएर तपाईँहरू अब त्यसपछि अब इङ्ग्लिसको ओरिएन्टेसन हुँदैछ अनि त्यसपछि फेरि तपाईँको जिकेको पनि ओरिएन्टेसन हुँदैछ फेरि पनि, र आगामी दिनमा पनि फेरि हामी यसरी नै यो यस्तै क्लासेसमा फेरि पनि केही दिन भेट्नेछौँ। त्यो दिनसम्म तपाईँहरूलाई निःशुल्क रूपमा क्लासेसको व्यवस्था पनि गरेको छ। तपाईँहरूलाई बुझ्नको लागि आवश्यकता परेको कुरा जानकारी लिनको लागि फी स्ट्रक्चर क्लासेसहरूको बारेमा अरू कुराहरू टेक्निसियन सरले जानकारी गराउनुहुन्छ। म चाहिँ अहिलेको लागि बिदा हुन्छु साथीहरू। Have a good night and see you all next day.